अब यहाँबाट जान सकिँदैन, उताबाट आउन सकिँदैन, बिचमा छ। अब यहाँ यसको लागि हामीले चाहिँ स्थानीय सुरक्षा निकायहरूसँग समन्वय गरेर उहाँहरू आउँदै हुनुहुन्छ, बोट लिएर आउँदै हुनुहुन्छ। चाहिँ एउटा घटना, एकजना मान्छे नुहाउने क्रममा चाहिँ मृत्यु के अरे डुबी बेपत्ता भएको भनेपछि तत्काल चाहिँ यहाँ चाहिँ नेपाल प्रहरी, हाम्रा स्थानीय सुरक्षा निकायहरू सबैजना परिचालन भएको हो।
एकदमै दर्शकबिन, दाजुभाइ मनोकामना अथवा चारवटा फ्यामिली चाहिँ मनोकामना घुम्न दर्शन गर्न गएर आइसक्दाखेरि नुहाउँ अथवा पौडी खेलौँ भन्ने क्रममा दाजुभाइले खोलामा जानुभएछ।
त्यहीँ अब पिकनिक गएर मनोकामना कहाँबाट फर्किँदाखेरि चाहिँ अब कतिपयले सेल्फी लिन खोज्दाखेरि चाहिँ भयो भन्ने कुरा नि भयो, होइन रहेछ। अहिले तपाईँको यो मुडमा चाहिँ त्यो टिप्परहरू पनि कति तल जब एक्सिडेन्ट भइसकेपछि टिप्परहरू पनि नभेटे अवस्थाहरू हुन्छन्, थुप्रै समस्याहरू छ त्यहाँ।
हिजो बिहानसम्म यही पुलको मुखमा बसेर हेर्दै
अलिक गहिरो के समस्या हो त्यहाँ भनौँ न,
अनि कहाँको हुनुहुन्छ, के हो, कसो, केही थाहा छ हजुरलाई?
खै भक्तपुरको भनेर चाहिँ सुनेको थियो, अनि म पनि त्यो यता बस्छु, उता गएर सुने हो मैले।
हजुर, उता गएर सुन्नुभएको। हामी धादिङ जाने क्रममा माटोको भिडमा देख्यौँ, मान्छेको भिड देखिसकेपछि के रहेछ भनेर बुझ्न खोज्दा यहाँ एउटा एकदमै दर्दनाक भिडियो हामीले देखाएका छौँ। तपाईँले ऊ त्यो पानीमा हेर्न सक्नुहुन्छ, त्यहाँ एकजना व्यक्तिको लास तैरिरहेको छ। 3-4 दिन भयो भन्नुभएको छ उहाँ हराउनु भएको, तर आज चाहिँ उहाँको लास यहाँ देखिएको छ। अन्दाजी केही नभए पनि 32-35 वर्षको हुनुहुन्छ। उहाँको लास तैरिरहेको अवस्थामा पानीमा तपाईँले देख्न सक्नुहुन्छ। यो हामी धादिङ बेसीभन्दा थोरै अलिकति अगाडि आइसकेपछि हामीले यो देखाएपछि के रहेछ भनेर यहाँ दिदीहरू धेरै बस्नु भएको छ, म उहाँहरूलाई सोध्छु। एकदमै दर्दनाक भिडियो छ, त्यहाँ तपाईँले लास तैरिरहेको देख्नु भएको छ। म दिदीलाई थोरै दिदी यो
होइन
जो भए पनि तपाईँले जे देख्नु भएको थियो त्यही भनिदिनु न, उहाँको के हो, प्रहरीलाई खबर गर्नुभयो कि भएन?
गरिसक्यौँ।
गरिसक्यो हो,
उहाँ को हुनुहुन्छ तपाईँलाई के थाहा छ?
छैन, केही थाहा छैन। भक्तपुरको भन्नुभएको छ।
हजुर,
मनोकामना गएर फर्केर आउँदाखेरि पौडी खेल्ने सिलसिलामा खोलामा पस्दा ननिक्लिने।
कहिलेको घटना दिदी यो?
दाजुभाइ पसेर क्या
4 दिन भयो।
4 दिन भयो।
हजुर,
4 दिनदेखि अहिलेसम्म भेटेको थिएन।
आज भर्खर तैरिया
छैन छैन, बल्ल आज
आज यो सुरुमा कसले देख्नुभएको? तपाईँले देख्नुभयो आमा? यता आइदिनु त।
ल आमा यता आउनु।
यहाँ आमाले सुरुमा देख्नु भएछ, कतिखेर देख्नु भएको थियो, कहाँ जाँदै हुनुहुन्थ्यो हजुर?
म यता तरकारी किनेर आउँदै थिएँ, अनि मेरो घर त्यहाँ पर हो, अनि मैले त्यही केही देख्छ कि भनेर खोला खोला हेर्दै आएँ, त्यहाँ रहेछ।
हजुर हजुर।
अनि गएर भाइहरूलाई बोलाएर
ए भनेपछि कति बजी देख्नुभएको हजुरले?
त्यति 10 बजे थियो।
10 बजेको थियो। हजुर थाहा छ उहाँ को हुनुहुन्छ, के छ भनेर केही थाहा छ?
हजुर 10 बजे। नाइ मैले अस्ति डुबेको दिन चाहिँ यसरी डुबे मान्छे भनेर सुनेको थिएँ, थाहा छैन मलाई।
कतिजना पौडी खेल्न जानु? यहीँ यो पौडी खेलेको पनि त्यही ठाउँमा माथि नै हो?
होइन नाइ, यहाँभन्दा माथि। हजुर
ए भनेपछि यहाँ अहिले बिहान तपाईँले देख्नुभयो, प्रहरीलाई खबर गर्नुभयो?
गर्छ।
कोही पनि आउनु भएको छैन, अब आउने बेला पनि भयो होला।
आउँदै हुनुहुन्छ अरे
अनि कहाँको हुनुहुन्छ, के हो, कसो, केही थाहा छ हजुरलाई?
खै भक्तपुरको भनेर चाहिँ सुनेको थियो, अनि म पनि त्यो यता बस्छु, उता गएर सुने हो मैले।
हजुर, उता गएर सुन्नुभएको।
हजुर
भनेपछि सुरुमा तपाईँले देखिसकेपछि अरूलाई भन्नुभएको, खबर गर्नुभयो,
हजुर, म अनि फर्केर गएर भाइहरूलाई बोलाएर हजुर
बोलाउनु भयो। एकदमै
हजुर
पौडी खेल्ने कतिजना हुनुहुन्छ तपाईँलाई केही थाहा छ?
दुईजना थियो अरे।
दाजुभाइले नै पौडी खेल्न जानुभएको?
भाइ चाहिँ बचेर निस्क्यो पुरा नाङ्गै।
ए भाइ चाहिँ बच्नुभएको, दाइ चाहिँ यस्तो भयो होइन त? तपाईँले पनि देख्नु भएको थियो?
म स्वयं गएको थिएँ, बच्चा भएपछि नि भेटेर आएको थिएँ।
दुईजना दाजुभाइ चाहिँ पौडी खेल्न जानुभयो, भाइ चाहिँ बचेर आउनुभएको,
भाइ चाहिँ नै दाइ चाहिँ होला सायद।
दाइ एकजना चाहिँ बचेर आउनुभयो, एकजनाको चाहिँ मृत्यु भयो होइन त?
बचेर। हजुर
एकदमै
हली हली चाहिँ
भयो।
भयो
2-3
4 बजी
भयो,
घन्टा, 3-4 घन्टै भयो हल्ली खल्ली त
भयो
खोजी कार्य पनि भएको हो।
भएको भएको।
भइसक्यो।
सबै भयो हो। अब तल गाडे हुन्छ नि त।
2-4 दिनमा जता पाखा लाउँछ नि त्यति उत्रिन्छ भएर नि।
अब यो यहाँ माथि तपाईँको यो मुडमा चाहिँ त्यो टिप्परहरू पनि कति तल जब एक्सिडेन्ट भइसकेपछि टिप्परहरू पनि नभेटे अवस्थाहरू हुन्छन्, थुप्रै समस्याहरू छ त्यहाँ।
हिजो बिहानसम्म यही पुलको मुखमा बसेर हेर्दै
अलिक गहिरो के समस्या हो त्यहाँ भनौँ न। अनि त्यो 2-4 दिन भइसकेपछि त्यो जब त्यो लासको पेटमा पानी भरिया हुनसक्छ, त्यसपछि आज उतारे हुनसक्छ। अब यहाँ तपाईँहरूले देख्नु भइसकेको छ, हामीले पनि त्यही भक्तपुरको भन्नुभएको छ। त्यहीँ अब पिकनिक गएर मनोकामना कहाँबाट फर्किँदाखेरि चाहिँ अब कतिपयले सेल्फी लिन खोज्दाखेरि चाहिँ भयो भन्ने कुरा नि भयो, होइन रहेछ। अहिले लासलाई पुरा देख्दाखेरि चाहिँ पौडी खेल्दाखेरि हो क्यारे होइन?
पौडी खेल्यो अरे दाजुभाइ
पौडी खेल्दा
अँ
पौडी खेल्दै हो।
दाजुभाइ जानुभएको थियो भन्ने पनि कुरो सुन्यो होइन त?
हजुर, दाजुभाइ नै होला।
होटेलमा त्यहाँ खाना खान रोकेको, अनि बुढी छोरी छोरा रे, अनि तिनीहरू सबैजना
अनि हामीलाई त्यतिखेर त्यो हजुर भन्नु,
छोरा त 15 वर्ष जतिको छ।
बसेका, अनि दाजुभाइ चाहिँ पौडी खेल्न गए, अनि देखिदेखि सट्टै।
एउटै घरको 4 फ्यामिली गएर आएको हो, एउटा बस लिएर, रिजर्भै थियो बस।
भनेपछि
खोजी कार्य त त्यो दिन थियो, रुवाबासी
हिजो बिहान नै आएको थियो,
हिजो बिहान नै आउनु
भइरहेको
हिजो बिहान नै आएको थियो, पुलको मुखमा आएर
हिजो अस्ति पनि यो झोलुङ्गे पुलनिर सबै खोजी कार्य चाहिँ भएको छ। अब पानी मुनि गएर बसेर लासलाई भेट्ने कुरा सम्भवै भएन। अब हाम्रो विदेशी जस्तो त्यस्तो सिस्टमहरू छैन, तल तल गएर खोज्ने निकाल्ने। अब कस्ता कस्ता गाडीहरू त पतन भएको छन्, त्यहाँ डुबिराखेको छ भने अब त्यो त अब तलै होला। अब लासलाई चाहिँ अब पानी सानी भरेपछि निकाल्नु भएको छ, त्यही हो।
एकदमै दर्शकबिन, दाजुभाइ मनोकामना अथवा चारवटा फ्यामिली चाहिँ मनोकामना घुम्न दर्शन गर्न गएर आइसक्दाखेरि नुहाउँ अथवा पौडी खेलौँ भन्ने क्रममा दाजुभाइले खोलामा जानुभएछ। खोलामा जाने बेला दाजु अथवा भाइ एकजना चाहिँ जीवितै निक्लिनु भएछ भने एकजना लापत्ता भएको आज 4 दिन भइसक्दा लास चाहिँ आज यहाँ तैरिरहेको अवस्थामा तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ तल पानी छ, उतातिर बालुवाहरू निकालिराख्नु भएको छ। तर पनि अहिले प्रहरीलाई खबर गरिसकिएको छ, प्रहरीलाई खबर गरिसकेपछि सायद प्रहरी पनि आउँदै हुनुहुन्छ, भक्तपुरको हुनुहुन्छ भन्ने पनि कुरा छ। अब उहाँको परिवार हिजोसम्म आउनु भएको थियो अरे, केही कतै देखिन्छ कि भनेर, तर आज चाहिँ आउनु भएको छैन। सायद अब प्रहरीले खबर गरिसकेपछि आउनुहुन्छ होला। हामी पनि धादिङ जाने क्रममा चाहिँ बाटोमा यो देखिसकेपछि के रहेछ भनेर हामीले गर्दाखेरि त्यहाँ एकजना लास देखेका छौँ। लास केही नभए पनि अन्दाजी कति वर्षको जति हुनुहुन्छ तपाईँलाई थाहा छ दिदी, केही गेस गर्न सक्नुहुन्छ?
35 लगभग।
35 वर्षको समथिङ भन्नुभएको थियो।
हजुर हजुर।
भनेपछि हिजोसम्म आउनुभएको थियो उहाँको परिवारहरू, तर आज आउनुभएको छैन हेर्नलाई,
आज चाहिँ देखेको छैन, हिजोसम्म त खोजिन्थ्यो।
आ भने त्यो पुलको मुखतिर हाल नि यता खाइन।
यता आउनु भएको छैन।
हजुर।
प्रहरीलाई कसले खबर गर्नुभयो?
प्रहरीलाई
मैले पनि फोन गरेँ हो भर्खरै, यहाँ गजुरीबाट हामी आउँदैछौँ भन्नुभएको थियो, अब सायद आउँदै हुनुहुन्छ होला केही पछि।
के भन्नुभयो, आउँछु भन्नुभयो? एकदमै
तर यो लास सब भक्तपुर भन्नेमा त यसको यकिन सबै कुरा चाहिँ पुलिसलाई बढी थाहा छ, पुलिस प्रशासनलाई।
पुलिस प्रशासनलाई थाहा छ। एकदमै यो दृश्य देख्दा साँच्चीकै कारुणिक लाग्छ।
श्रेष्ठ फ्यामिली है, न्यार फ्यामिली।
यसरी तैरिरहेको अवस्थामा घोप्टो परेको छ लास, तपाईँले देख्नु भएको छ। यतिखेर प्रहरी पनि आइसकेपछि हामीले प्रहरीको पनि अलिकति कुराहरू निकाल्नेछौँ। उहाँको लास कसको लास हो, कति दिन भयो, 4 दिन भयो भनिसक्नु भएको छ। उहाँको परिवारलाई पनि खबर गरिनेछ, सायद आज कसरी निकालिन्छ त्यो पनि हामीले देखाउनेछौँ। यो चाहिँ एकदमै कस्तो नरमाइलो लाग्यो आज हामी त्यहाँ जाने बेला बाटोमा यस्तो हेर्नु त दिदी है, कस्तो नराम्रो लाग्यो। 4 दिन भएछ आज, 4 दिनमा आज 3 दिनको दिन यहाँ आएर धन्न थोरै तलतिर बगेको भए झनै टाढा जानु नै रहेछ, त्यहाँ अलिकति ढुङ्गाले गर्दा रोकिएको जस्तो छ। ठिक छ, हामी प्रहरी आइसकेपछि उद्धार गरेको अथवा निकालिएको त्यो पनि हामीले भिडियोमा हेर्दै राख्नु ल, अन्तिममा देखाउनेछौँ। यति नै भन्न चाहन्छु। ल के भन्नुभएको थियो, प्रहरी पनि आइसक्नु भएको छ। म थोरै उहाँसँग कुराकानी गर्छु। स्वागत छ सर हजुरलाई।
हजुर नमस्कार।
हजुरको शुभ नाम?
हजुर, मेरो प्रहरी हवलदार रमेश प्रसाद शाह।
सर यो के हो, तपाईँलाई केही जानकारी छ उहाँको बारेमा केही?
अहिले यो लगभग यो कति कतिको घटना हो, अब 3-4 दिन भयो, 3-4 दिन भयो।
हजुर
त्यो दुईजना केटा चाहिँ त्यो पौडी खेल्ने क्रममा यो त्रिशुली बगा यो खोला चाहिँ तर्ने क्रममा अनि एकजना म पनि त त्यति देखिएन होइन, सुनेअनुसार हाम्रो अफिसले सुनेअनुसार हामी त जहिले पनि बाहिरै ड्युटी हुन्छ।
हजुर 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 हजुर
अनि एकजना चाहिँ तरेर निस्क्यो, अनि एकजना चाहिँ बेपत्ता भयो भनेर त्यहाँ जानकारी आयो।
हजुर।
अनि त्यही हो, त्यो लास्ट त्यही हो जस्तो लाग्यो।
खोजी कार्य गर्नुभएको थियो त्यतिखेर?
अब खोजी कार्य त भइरहेको थियो, खोजी कार्य भइरहेको थियो।
खोजी कार्य भएको थियो। कहाँको मान्छे हुनुहुन्छ भन्ने केही जानकारी छ सर तपाईँलाई?
अहिले हाम्रो अफिसमा त जानकारी होला, हामीले त अहिले मलाई त छैन।
तपाईँलाई केही पनि थाहा छैन। अब कसरी निकालिन्छ सर? अब कतिखेर लाग्छ, टाइम यत्रो भइसक्यो।
यो निकाल्ने अब हाम्रो त्यो डुङ्गा आउनुपर्छ, अनि सशस्त्रको टोली पनि आउँछ।
हजुर।
अफिसमा खबर भइसकेको छ, हामी जानकारी हुने बित्तिकै हामी तुरन्त आइयो।
कति अन्दाजी कति वर्षको हुनुहुन्छ उहाँ, तपाईँलाई के थाहा छ?
अन्दाज यो त्यही हो 35-40को होला।
35-40को।
हजुर
भनेपछि 4 दिन भयो दाजुभाइ चाहिँ पौडी खेल्न जाँदा चाहिँ एकजना जीवित निक्लिनु भयो, दाजु चाहिँ जीवित निक्लिनु भयो कि
होइन, दाजुभाइ थियो कि त्यसो पनि हामी त्यो मलाई पनि थाहा भएन त्यति होइन, दाजुभाइ हो कि साथी हो हजुर होइन, त्यो पनि मलाई थाहा भएन।
थाहा भएन एक्ज्याक्टली, मतलब परिवारहरू त्यो पनि थाहा भएन। ठिक छ, उहाँ चाहिँ हामीले फोन गरिसकेपछि आउनु भएको छ प्रहरी। त्यसो भए हजुर उहाँ को हो के हो त तपाईँलाई खासै थाहा भएन नि त,
अहिले त्यहाँ विशेष रूपमा अहिले अफिसबाट थाहा हुन्छ।
अफिसबाट थाहा हुन्छ।
हजुर हस्, नमस्ते।
Thank you sir, thank you, thank you. ठिक छ, उहाँलाई केही पनि थाहा छैन भन्नुभएको छ। उहाँ चाहिँ हेर्न आउनुभयो, हामीले फोन गरिसकेपछि लास देखिएको छ, 3-4 दिन भयो भनेर भन्नुभएको छ। स्थानीयहरूले चाहिँ 3-4 दिन भयो उहाँ बेपत्ता भएको, आज चाहिँ लास भेटियो भनिसकेपछि प्रहरीलाई खबर गरेर उहाँ चाहिँ हेर्न आउनु भएको छ। अब सम्भव चाहिँ छैन, किनकि उता पनि पानी छ, यता पनि पानी छ, अनि बिचमा ढुङ्गाको बगरमा चाहिँ यसरी अड्किएको छ लास। अब केही नभए यहाँ ढुङ्गा चाहिँ चाहिन्छ होला, नभए त निकाल्न अलिकति गाह्रो नै हुन्छ। जे जस्तो भए पनि परिवारलाई खबर गरिनेछ, सायद परिवार पनि आउनु होला। जे पनि उहाँलाई ढुक्क भयो, लास चाहिँ भेटिएको छ। 4 दिनदेखि बेपत्ता भनिएको थियो। पौडी खेल्न जाँदा चाहिँ एकजना जीवितै बाहिर आउनु भएछ भने एकजना बेपत्ता हुनुभएको थियो। आज यसरी भेटिएको छ लास। बाँकी भनेको प्रहरी आइसकेपछि अथवा सशस्त्र प्रहरी आएर ढुङ्गाबाट निकालेर चाहिँ सायद केही गर्नु होला। त्यसको लागि अब पोस्टमार्टमको लागि अथवा परिवारलाई बुझाउने काम पनि गरिएला। Thank you so much हजुरलाई है त, thank you.
हजुर सर नमस्ते।
हस्, Thank you. हस्, कुराकानी गर्छु। स्वागत छ सर हजुरलाई।
धन्यवाद।
हजुरको शुभ नाम सर?
म खगेन्द्र बहादुर खड्का, प्रहरी नायब निरीक्षक।
सर यो लास यहाँ स्थानीयहरूले देख्नुभयो, फोन गर्नुभयो, कति बजी तपाईँलाई फोन आएको थियो सुरुमा?
खबर अब त्यही अब कति 15-20 मिनट अगाडि फोन आयो, तत्काल हाम्रो क्युआरटी हाम्रो दुईजना प्रहरी जवान भाइ आएर यहाँ के अरे घटनास्थल आइसक्नु भएको छ होइन।
हजुर
अब यहाँ देखिरहनु भएको छ लास्ट चाहिँ दुईवटा बिच धारको बिचमा छ होइन।
हजुर
दुई अब यहाँबाट जान सकिँदैन, उताबाट पनि आउन सकिँदैन, बिचमा छ।
हजुर
अब यहाँ यसको लागि हामीले चाहिँ स्थानीय सुरक्षा निकायहरूसँग समन्वय गरेर उहाँहरू आउँदै हुनुहुन्छ, बोट लिएर आउँदै हुनुहुन्छ।
हजुर।
त्यसपछि हामी यो लास्टलाई चाहिँ अब के भएको बाहिर निकालेर पहिचान गरेर के भएको अनुसन्धान दिएर हामी जरुरी गाडी गर्छौँ।
एकदमै यो मैले सुनेअनुसार 3 दिन भयो थियो अरे एकजनाको मिसिङ रिपोर्ट नुहाउन जाँदाखेरि चाहिँ एकजना लाभ बेपत्ता हुनुभएको थियो भन्ने पनि कुरो आएको छ। यो कुरो के हो अलिकति त्यो पनि भनिदिनु पर्छ सर।
हो, अब यो उहाँ त्यही व्यक्ति हुनुहुन्छ भन्ने कुरामा अब त्यो ठ्याक्कै भन्न सकिँदैन। अब तब निकालेपछि शनाखत गरेपछि मात्रै भन्न सकिन्छ।
हजुर
तर शनिबार चाहिँ एउटा घटना यहीँ हाम्रो माथि गजुरीमै चाहिँ एउटा घटना, एकजना मान्छे नुहाउने क्रममा चाहिँ मृत्यु के अरे डुबी बेपत्ता भएको भनेपछि तत्काल चाहिँ यहाँ चाहिँ नेपाल प्रहरी, हाम्रा स्थानीय सुरक्षा निकायहरू सबैजना परिचालन भएको हो। र यति मात्र नभइकन चाहिँ गोताखोर टोली ल्याएर पनि, भोलिपल्ट गोताखोर टोली ल्याएर पनि हामीले सबैतिर सर्च पनि गरेका हो होइन। तर यो के अरे फेला पर्न सकेको थिएन। अब अहिले चाहिँ यहाँ त्यो चाहिँ अब जारी नै छ, खोजी तलास अब जारी नै छ होइन। अब यहाँ एउटा अब छन्, अब यो अब हो कि होइन के अरे पीडित शनाखत नभइकन केही भन्न मिल्दैन।
अब मिसिङ रिपोर्टमा सर अन्दाजी कति वर्षको अथवा कहाँको व्यक्ति चाहिँ बेपत्ता हुनुभयो भनेर मिसिङ रिपोर्टमा लेखेको थियो सर?
मिसिङ रिपोर्टमा छ। अब यो लास हामीले यहाँबाट देखेर थाहा हुँदैन नि त, अब यो कति उहाँ हो कि होइन भन्ने कुरो त्यत्तिकै अब अस्पतालमा बोल्नु भएन थाहा।
हजुर, होइन, यो उहाँको बारेमा त थाहा भएन, मिसिङमा चाहिँ कति वर्षको अन्दाजी भनेर केही रिपोर्टहरूमा लेखिएको हुन्छ नि?
अब अन्दाजी 38 वर्ष भएर टिपाउनु भएको छ, उहाँहरूले टिपाउनु भएको छ।
38 वर्ष। कहाँको व्यक्ति हुनुहुन्थ्यो उहाँ मिसिङमा?
उहाँ भक्तपुर हुनुहुन्छ। उहाँ चाहिँ तीर्थयात्रा गरेर आउने क्रममा चाहिँ ग्रुपमा आउनु भएको थियो, त्यहाँ चाहिँ कता नुहाउँदै हुनुहुन्थ्यो भन्ने कुरा मैले बुझेँ। त्यसो चाहिँ
एकदम। अब यो कसरी बाहिर निकालिन्छ सर यो सबलाई? अब
अब हामीले अब यहाँ नेपाली सेनाबाट हामीले सहयोग मागेको छौँ, उहाँहरू आउँदै हुनुहुन्छ, उहाँले सहयोग गरेर अब त्यसपछि हामी किन हामीसँग साधन छैन तत्काल निकाल्न लागि।
आउँदै हुनुहुन्छ। पीडित पक्षलाई उहाँले जसले गर्नुभएको थियो रिपोर्ट लेखाउनु भएको थियो उहाँलाई खबर गर्नुभयो किन एकचोटि शनाखतको लागि आउनुहोस् भनेर खबर भइसकेको छ।
अब न भइसकेको छ, सेना उहाँलाई खबर भइसकेको छ।
एकदम धेरै धेरै धन्यवाद हजुर, हस्, thank you.
Thank you.